झन्डै झन्
जिरो सिट नै वामदेवको कुबुद्धिले खुम्चे। त्यस कारण वामदेवको आफ्नो परिणतिले भोगेको कुरा हो। अहिले पनि त्यो भोग्दैछ, देख्नुभयो। के गर्ने हो अत्तोपत्तो छैन उसलाई। आज त हेर्दैछु तुलसाले नि डिभोर्स गरेर लागिन् रे भनेर पो न्युज आइरहेको छ बिहान। नानीहरू रामकुमारी, भाइ योगेश भट्टराई होइन, अब मोरे रविन्द्र अधिकारी, यीहरू सबै माले हुन् के, हामी विद्रोह गर्दाका माले हुन्।
पहिलाकामा
त्यो बेलाको मालेको सङ्गठन विभागको सचिव थिएँ म। त्यस कारण रामकुमारीको स्तर, योगेशहरूको सबैको स्तरको मापन हामीलाई राम्रोसँग छ, किन यिनका नेता हुन् नि हामी त्यो बेला पनि।
त्यही त, हो त, हो त।
माधव नेपाल नै सबभन्दा इन्डियनका मुख्य प्यादा हुन्। कुरो हुनुभयो नि त। इन्डियन दिल्लीले जब जब आवश्यकता परेको छ त्यो बेलामा माधव नेपाललाई प्रयोग गरेका उदाहरणहरू छन्।
तपाईँ यो कुरा सिरियसली भन्दै हुनुहुन्छ है?
सिरियसली भन्दैछु म, प्रमाणकै रूपमा भन्दैछु तपाईँलाई। जब जब कोही मान्छेको विरुद्धमा प्रयोग गर्नुपर्छ यिनी प्रयोग हुन्छ। उसलाई त त्यो गिरिजा प्रसाद कोइरालाको सरकारमा नगए हुँदैन हुने, हेर्नुहोस् है, परेको हो।
त्यहाँ परेको थियो त्यसो भए त्यस्तो।
हाम्रो त तपाईँ माइनेट खोज्नुभयो भने हामी कहीँले नोट अफ डिसेन्ट लेख्या
त्यो शानदार जिरो सिट ल्याएको वामदेव गौतमकै कारणले हो त्यतिखेर हो तपाईँले?
वामदेव गौतमको कारण। अब गयो त गयो, उही हो प्रचण्डको चाला जस्तै। सरकारमा गइसकेपछि त्यो नाथे एउटा पुलिस अफिसर खरेल थिएन के, अच्युत कृष्ण खरेल।
अच्युत कृष्ण खरेल।
अब त्यो एउटा पुलिस अफिसरसँग के को इगो राख्नु परेको थियो उसलाई निकालेर त्यो ध्रुवबहादुर प्रधान कि के भन्नेलाई लिएर आयो। त्यही काण्डमा फेरि ऊ हार्यो। अनि त्यो एउटा नाथे पुलिस अफिसर यसको एउटा मिलिट्रीको कमान्डरको कारणले गयो त प्रचण्डको सबै, त्यसलाई पनि त्यही पुलिस अफिसरको कारणले। त्यतिको रूपमा फेरि गिरिजासँग चाहिँ नि चुनाव आउने बेला विद्रोह गरेर सरकार छोडे है। नजानुपर्ने सरकारमा जाने, चुनाव आउने बेला सरकार छोड्ने, छोड्ने मात्रै हो र गिरिजालाई चाहिँ अविश्वासको प्रस्ताव राखेर छोड्छ। अब डोरी कसको हातमा गयो त भन्नु होला भने एमाले। एमाले अविश्वासको प्रस्तावको सुर्कानी लिएको छ अनि गिरिजालाई भन्छ तान्दिउँ कि के गर्छ, तान्दिउँ भने मरिहालिन्छ, बरु तैँले जे भन्छस् त्यही मान्छु भन्ने ठाउँ पुर्याएर जिरो सिटमा पुर्याइदियो। यो त सबै कामको सबभन्दा बेकुफ पात्र हुने वामदेव हो। माधव नेपालहरू जस्ताको नेतृत्वमा जो 20औं 30औं वर्षदेखि अनेकन राष्ट्रघातका काममा संलग्न छन् हैन, महाकाली सन्धिका नायिके तिनै हुन्, कहिले दरबारलाई ल्याएर मोहर राखेर ढोगुवा पनि यिनै हुन् होइन, तपाईँ देख्नु भएको छ नि त। अहिले मौका पऱ्यो भने एमसिसीवाला पनि यिनीहरू नै हुन्, सबै हुन् नि त यी। अब यस्तो चालको मान्छेसँग यस्ताको नेतृत्वमा कम्युनिस्ट क्रान्तिकारीहरूलाई एकताबद्ध गराउँछु भन्ने कुरा त्यहाँभन्दा हास्यास्पद गफ के हुन्छ भन्नुहोस् त? कसैले पत्याइदिन्छ? अरूले पनि पत्याइदिनु पऱ्यो नि। हिजो म चाहिँ भन्न त जे भन्दैन भयो।
भन्न त पाइयो।
अनि माधव नेपालले प्राइम कम्युनिस्ट क्रान्तिकारीहरूलाई एकताबद्ध गर्ने ध्वास दिनु, प्रचण्डजीले चाहिँ त्यत्रो तागत जस्तो भन्नु न, तपाईँ मैले त त्यो बेला नि भन्थेँ, दुई चार ठाउँमा लेखेको पनि छु, प्रचण्डभन्दा बलियो प्रधानमन्त्री संसारमै कोही पनि हुँदैन थियो 64 पछि। भन्नुहोस् त, उनको त आफ्नो निजी फौज त 19,000 त सरकारले तलब भत्ता खुवाएर राष्ट्रसङ्घ समेतले मन्जुर गरेर राखिछोड्यो त्यो निजी फौज, जसलाई प्रचण्डको आदेशभन्दा त्यसले अरू कसैका कुरा मान्दैन, देशको कानुन संविधान केही मान्थ्यो? 19,000 कहीँ तपाईँ मलाई देखाउनुहोस् त। यो विश्वमा त्यत्रो शक्तिशाली सेना लिएर बसेको, भिन्नै सेना भन्नुहोस् न, निजी सेना लिएर बसेको कुनै प्रधानमन्त्री मलाई संसारमा देखाउन सक्नुहोस्?
निजी सेना आफै प्रधानमन्त्री, राज्यको सेना त छँदैछ।
आफै प्रधानमन्त्री, राज्यको सेना आफै छ। पार्लियामेन्टमा भन्नुहोस् न, दुई मेजोरिटी धन्नै छ, 238 जनाको प्रत्यक्षमा त बहुमतै हो, 121 कति सिट जितेको छ, हो कि भन्नु त?
अन्त हो त, 121 प्रत्यक्षमा जितेको।
त्यत्रो जनमतको तागत छ, आफूसँग चाहिँ नि सेना छ, राज्यको फौज आफ्नो नियन्त्रणमा छ, सबै राज्यका शासन प्रशासन आफ्नो कन्ट्रोलमा, प्रधानमन्त्रीय पद्धति छ, आइसकेका छ।
तपाईँ यो शक्तिशाली प्रधानमन्त्री।
त्यस्तो बेलामा सम्हालेर आफ्नो तागतलाई स्थापित गर्न नसक्ने, आफ्नो पार्टीलाई स्थापित गर्न नसक्ने, आफ्ना नेता कार्यकर्ताहरूलाई चाहिँ एक ठाउँमा राख्न नसक्ने मान्छेले अब अहिले सबै कुरा बङ्ग र बुङ्ग भएर गइसक्यो। भएका आफ्ना मान्छे जति सबै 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 छोडेर गइसके। केही न केहीको चाहिँ अवसर खोजेका केही स्वार्थी तत्त्वहरू त्यहाँ जम्मा भएर बसेका छन्। त्यही पनि ती कहिलेसम्म बस्छन् भन्नु होला भनेदेखि नि उनीहरूले हिजो भनिसके त कहीँ मलाई नै हटाउनुपर्छ भनेर हाम्रै भित्र भनिसके। अब प्रचण्डबाट काम छैन भनिरहेछन् तिनै मान्छेहरू। अब अहिले चाहिँ यसो सांसद छौन्जेल सरकार मन्त्री खाने दाउमा बसेकाहरूबाट अनि सिङ्गो चाहिँ नि माओवादी आन्दोलन पुनर्स्थापित हुन्छ। अब त्यो कसैले नपत्याउने कुरा बोलिदिएर बरु उनले त त्यसो गर्नलाई के गर्नु पऱ्यो भने मैले चाहिँ आफूले ठुलो भुल गरेँ, माओवादी युद्ध र त्यसको शक्तिलाई मेरै कारणले बचाउन सकिनँ, त्यसकारण म माओवादी साथीहरू सबै एउटा नीतिगत रूपमा एक ठाउँमा जम्मा हुनुहोस्, म चाहिँ सहयोगीको रूपमा बसेर अझै सहयोग गर्न तयार छु, म चाहिँ पार्टीको नेतृत्वबाट होइन तल बसेर म तयार छु, माओवादी एक ठाउँमा आउँ र चाहिँ नीतिगत समीक्षा गरौँ भन्यो भनेदेखि एउटा अलि मान्छेले त्यसै नगर्ने, आफै हुनुपर्ने, तोक्दिनँ।
त्यसो पनि नगर्ने, नेतृत्व मै हुनुपर्छ, म त उत्तराधिकारी पनि तोक्दिनँ, त्यो मेरो काल पल्काउनु छ र मलाई भन्ने, अन्तिम एकचोटि मै लड्छु, सबैले मलाई साथ दिनु पर्यो, हान्नु पर्यो, वाइसेल आउनु पर्यो, यसो गर्नु पर्यो, त्यसो गर्नु पर्यो, एमालेलाई ठोक्नु पर्यो, सबभन्दा ठुलो कुरो एमालेलाई प्रतिवाद नगरी हुँदै हुँदैन, यस्ता कुरा छन् नि उहाँको त होइन।
त्यही त, त्यसो भएको हुनाले उनका अब उनका उनका अब उनका कुरा बिकाउँदैनन्। अब सुन्न त मान्छेले मनोरञ्जनको लागि सुनिदिने कुरा भिन्दै हो।
पत्याउँदैनन् मान्छेले।
म चाहिँ सडकको मान्छे पनि हो होइन, म त सडकमा हिँड्छु, मेरो गार्ड पनि छैन, केही पनि छैन, गाडी घोडा पनि छैन, जनताको सँगै हिँड्छु म। मैले अन्यथा भने होइन, मेरो मित्र पनि हो प्रचण्ड होइन, होइन भन्दिनँ म, हिजो हामी मित्र नै हौँ, राम्रै सम्बन्ध भएको मान्छे हो, उनले इतिहासमा योगदान पनि गरेका हुन्, त्यसलाई म अन्यथा पनि ठान्दिनँ। अहिले जे गल्ती गरेका छन् त्यसको आलोचना मात्रै गरे हो, गल्ती गर्यौ भने हो, त्रुटि गर्यौ, त्यस कारण उनै त्यहाँ पुगे। प्रचण्डलाई हामीले बनाए प्रचण्ड पनि होइन, होइन
यस्तो पनि हो, कतिपय मान्छेले त्यो सन्निकट पराजयको त्रास उनमा अहिलेदेखि मनमा आयो, त्यस कारणले पनि यस्ता कुरा गरिरहेछन् पनि भन्छन्, त्यस्तो पनि हो।
होइन, मैले त अहिले भने हो, उनी त अब पराजित, उनी त पराजित भइसके नि।
अब आगामी निर्वाचन पछाडिको क्यालकुलेसन त उनले गरेका छन् नि त।
तपाईँ अब काङ्ग्रेससँग जस्तो भन्यो हिजो गगन थापाले एक ठाउँ बोलिसक्यो
प्रकाश शरणले हिजो बोले, गगन थापाले बोले,
है कि काङ्ग्रेस एक्लै चाहिँ जान्छ भनिसके।
माओवादीलाई नबोक्ने भन्ने छ उनीहरूको कुरा।
तपाईँलाई म भनौँ अहिले चाहिँ काङ्ग्रेसका एक थरी मान्छेहरू जो गिरिजासँग पनि खासै असहमत भएकाहरू काङ्ग्रेसहरू हामीसँग पनि कुरा गर्छन् कि उनीहरूले एउटा यस्तो प्लान बनाइसकेका छन्, यदि शेरबहादुर देउवाले प्रचण्डहरूसँग जोइन्ट इलेक्सनको चाहिँ नि नीति लिए भने जहाँ जहाँ यिनीहरूलाई छोड्ने काम गर्छन् त्यहाँ त्यहाँ काङ्ग्रेसले आफ्नो विद्रोही उम्मेदवार उठाउने गरी यिनीहरू आन्तरिक तयारी गरिसकेका छन्।
काङ्ग्रेसभित्रैबाट छ यो तयारी।
काङ्ग्रेसभित्रै एकदम मसँग तथ्यहरू छन्, उनका खास खास मान्छेहरूले भनेका भन्छन् हामी यो काम गरिरहेछौँ। कुनै हालतमा पनि प्रचण्डहरूसँग एकता गराउने कुरामा उनीहरूको विमति छ र त्यहाँ विद्रोह हुन्छ हुन्छ, तपाईँ हेरिरहनु होला, हुन्छ हुन्छ। एउटा प्रचण्डसम्मलाई एक्लै कहीँ छोड्यो भने त्यही भरतपुर नि छोड्दैनन्। अहिले भरतपुर सिद्ध्याइदियो, काङ्ग्रेसको गढ भन्ने भइरहेछ।
अनि प्रचण्ड एउटालाई मात्र छोडेर के हुनेवाला छ र भनेको होइन, त्यही पनि गाह्रो छ।
त्यही त, त्यति पनि गाह्रो छ भन्नु, त्यही पनि गाह्रो छ भने उनके प्रदीप गिरीले त अस्ति नै खुलै भनिसक्यो, अहिले त बिरामी भएर औषधि गर्न गएका छन् क्यारे।
अनि गठबन्धनका कुरा त धेरै टाढाका,
माधवजी प्रचण्डजीहरूले काङ्ग्रेसलाई हेरेर नीति नबनाउनुहोस्। माधवजीको पार्टीलाई काङ्ग्रेसले बेसरी धेरै सिट दियो भने 5 सिट दिन्छ,
त्यति चाहिँ दिन्छ।
दियो भने भन्छन् के भने दियो भने। अब कुन चाहिँ काङ्ग्रेसले अहिले कम्युनिस्टहरू फुटेको बेलामा कुन चाहिँ काङ्ग्रेसले आफ्नो संसदीय क्षेत्र चाहिँ कम्युनिस्टलाई छोडिदिन्छ? जहाँ पनि जित्छु भन्ने मानसिकता भइरहेको बेलामा अहिले कुनै काङ्ग्रेसले छोड्छ? जिन्दगीभर चाहिँ आफूले त्यहाँ राजनीति गरेको छ, त्यो बसिरहनु भएको छ।
तर उहाँहरू त्यही हिसाब निकालेर चुनाव जित्ने क्यालकुलेसन थिचिरहनु भएको छ।
त्यो गलत विश्लेषण हो क्या उहाँहरू त्यहाँ,
यहाँ फस्दै हुनुहुन्छ त्यसो भए उहाँहरू मजासँग हो, प्रचण्ड माधव नेपालहरू फस्दैछन्।
हजुर होइन, त्यो फस्छन्। अब सम्भावना एउटा चुनावी तालमेलको सम्भावना राम्रो गरेर गए भोट कति पाउँछन् भिन्दै कुरा, बरु माधव, प्रचण्ड, उपेन्द्रहरूको अलिअलि सम्भावना म देख्छु बरु, होइन। त्यसले कति जित कति हार के हुन्छ त्यो चाहिँ यसै भन्न सकिएन। तर काङ्ग्रेससँगको यिनीहरूको सहकार्य चाहिँ र जान्छ र सम्मानजनक सिट पाउँछन् भन्ने कुरा त म 100मा 100% विश्वास त राख्दै छैन, होइन,
एमाले प्रतिस्पर्धी काङ्ग्रेसलाई भनेको छ, काङ्ग्रेसले पनि आन्तरिक रूपमा एमाले नै भनेको छ। यो माओवादी माधव नेपाल बोकेर हिँड्ने पक्षमा काङ्ग्रेसहरू पनि छैनन्।
छैन छैन छैन,
त्यस्तो हुँदा त अनि उता नै पर्ने जस्तो पो कुरा गर्नुभयो तपाईँले त यिनीहरू त अब
होइन। अप्ठ्यारो छ उहाँहरू, त्यसले अप्ठ्यारो त्यो कुरा उहाँहरूको सिनमा दिमागमा चढिरहेछ छ, त्यस कारणले आत्तिएर चाहिँ अभिव्यक्तिहरू दिइरहनु भएको छ।
मनमा छ त्यो कुरा
वास्तवमा भन्नुहुन्छ भने मैले त प्रारम्भमा हुन त तपाईँहरू भन्नुहुन्छ मेरो कारणले फुटे, होइन होइन, तर मैले त प्रारम्भमै जब उहाँहरू यो मुद्दा चलिरहेको थियो फैसला नहुँदै उहाँहरू त फुट्ने ठाउँमा पुगिसक्नु भएको थियो।
होइन, त्यहाँबाट यता आयो
प्रचण्डजीले खटाएर भन्नुहुन्थ्यो देव गुरुङ र मेरो बिचमा लामै कुराकानी भयो, तपाईँ अहिले पनि सोध्नु सक्नुहुन्छ देव गुरुङलाई। सिंहदरबारमा बसेर मैले भने तपाईँहरूको नीति विचार खासै भिन्नता छैन, अहिले फुटेर नजानुहोस्, संसदीय राजनीति गर्नुहुन्छ, संसदीय पोलिटिक्समा कहिले कसले भेट्टाउँछ कहिले कसले भेट्टाउँछ त्यो कुरा भिन्नै हो। अहिले तपाईँहरू फुट्नुभयो भने ध्वस्त हुनुहुन्छ, नफुट।
यो फैसला आउनुभन्दा अगाडिको कुरा, ओके।
अगाडि नै घन्टौँ सिंहदरबारमा बसेर कुरा गरेको मलाई बोलाएको थिएँ, यहाँ आउनुहोस् भनेको थिएँ, तलै आउनुहोस् न भनेर त्यहाँ बस्यौँ। मैले पछिल्लो कालखण्डमा यो झलनाथजीले पनि मलाई बोलाएर कुरा गर्नुभयो, होइन, यो फैसला पछि, यो चाहिँ पछि धेरै कुरा भयो।
पछिल्लो भने यो पनि फैसला अगाडिकै कुरा, ए फैसला पछाडि पनि बोलाए, ओके।
त्यसपछि त प्रचण्डजीले पनि बोलाउनु भयो, झलनाथजीले पनि मान्छे लिई लिई राति राति गएर बसेँ। अनि यतातिर सुरेन्द्र पाण्डेजीहरू लगातार मसँग छलफलमा पनि रहनुभयो, विविध कुरा ल्याउनु भयो। मैले झलनाथजीले एउटा कुरा माग गर्नुभएको थियो, तैँले चाहिँ एकताको लागि अपिल गर, सँगै बसौँ भन्ने ढङ्गले। मैले त्यो मानिनँ, किनभने तपाईँहरूसँग एकता गर्न सकिँदैन, अहिले तपाईँ नीतिगत रूपमै भ्रष्ट भएर गइसक्नुभयो।
त्यो तपाईँको नाम चाहिएको रहेछ त्यसो भए होइन, त्यही हो।
नाम चाहिए होला पछिको कुरा।
यो फैसला पछिको कुरा भन्दै हुनुहुन्छ होइन? Okay okay.
अब त्यसपछि चाहिँ सुरेन्द्रजीहरूले अलि धेरै नै कुरा गर्नुभयो र मैले सुरेन्द्र पाण्डेलाई त्यो दिन राखेर, मेरो अलि नजिककै साथी पनि ठान्छु म, अरूभन्दा अलि शिष्ट पनि छन् भने एमाले भित्रका, अनि उनलाई मैले भने त्यो किन फुट्छौ भाइ, हिजो 7 भोट हार्यो महासचिव, अब नेता हुने बेला भएको छ एमालेको, होइन, आउनु महाधिवेशनमा तिमी या महासचिव या अध्यक्ष या उपाध्यक्ष हुन्छौ, पार्टीभित्र राम्रै पोजिसन छ, अनि फुटेर नीतिगत रूपमा क्रान्ति सम्पन्न भयो भन्ने तिमीहरू सबै उही जब जब बोक्नेहरू अनि फुटेर कहाँ जान्छौ? त्यस कारण यो कोही माधवले भन्यो कसले भन्यो भने भरले तिमीहरू नउफ्रिय, यो काम छैन। तिमीहरू फुट्दामा कम्युनिस्ट आन्दोलनलाई नै हित छैन, तिमीहरू कम्युनिस्ट होइनौ ठिकै छ, तर चाहिँ त्यो आन्दोलनलाई तिमीहरू कमजोर हुँदा कम्युनिस्ट पार्टी बलियो हुन्छ भन्ने छैन। त्यस कारण तिमीहरू नफुट, बस संसदीय राजनीति गरेर लुट खाऊ, अब फुटेर त लुटेर खान सक्दैनौ भनेर मैले साफै भने हुँ सुरेन्द्रजीलाई पनि। लास्ट डेमा पनि उहाँहरूको मान्छेले, उहाँहरूभित्र गोप्य मिटिङमा हुँदो रहेछ कोटेश्वरमा, अब मलाई बाहिरबाट फोन गरेर एकजना सुरेन्द्रजीको सबभन्दा भरपर्दो मान्छेले फोन गरेर दाइ यस्तो यस्तो छ के गर्ने हो भनेर भनिदियो सुरेन्द्रलाई, यो फुट्नुको कुनै काम छैन,
एमाले फुट्ने बेलातिरका कुरा होला त्यसो भए।
फेट्ने बेलाको कुरा भने मैले। वास्तवमा मलाई नि के लाग्यो भने मेरो भनाइले लागेछ कि उनी बिरामी भए भनेर त्यहाँबाट मिटिङमै जान छोडेँ कि आखिर त यी केटाहरू फुटेन होइन, यो घनश्यामहरू जस्तो टिमहरू पनि फुटेन। अब बुझे उनले माधव नेपालजी चाहिँ जसरी पनि फुटाउन लागेका छन् भन्ने कुरा पछि आएर बुझे। ओलीसँगको सङ्घर्षलाई कुन ढङ्गले लाने भन्ने कुरामा त्यो पार्टीभित्र ठिक बाटो लिएनन् उनीहरूले, जसरी नै विभाजन गरे। त्यो विभाजनले त कमजोर गराउँछ गराउँछ। अनि त्यो कमजोर गराएपछि संसदीय राजनीतिमा के हुन्छ, के प्राप्ति हुन्छ? बरु सँगै बसिरहेको भए त ढुकेर बस्दा कुनै बेला पालो त आउँछ, अब यहाँ त अब पालो न सालो सबै कुरो जान्छ। त्यस कारणले यी साथीहरूले गल्ती गरेका छन्, होइन, यी फुट्नेहरूले।
फुट्नेहरूले। त्यही त यो फुट्ने कुरामा अलिकति तपाईँ त यसको भुक्तभोगी,
म त भन्छु प्रचण्डजी समेतले गल्ती गरेका छन्। त्यसरी जानुभन्दा त्यही बेला ओली फ्याँकिन्थ्यो मेरो त विश्लेषणमा, किनभने माधव र प्रचण्डहरूले केन्द्रीय समितिमा ठुलो मत बहुमत हामीसँग छ भनिरहेको थिए।
त्यही त तपाईँ बाधक बन्नुभयो भन्छन् नि त। त्यसका लागि त तपाईँको फैसला उनीहरूले त निकालिसकेका थिए नि साधारण सदस्यबाट पनि, फैसला तपाईँको पक्षमा आइदियो।
म के बाधक भन्ने? प्रचण्ड यसो हो त, प्रचण्ड र माधव नेपालहरू मिलेर निर्वाचन आयोगले के भनिदिएको थियो भन्नुहोस् त? 15 दिनभित्रमा पार्टीको नाम चाहिँ तिम्रो वैध भएन, नाम अर्को राख भनिदिएकै थियो नि। अहिले माधव नेपाल एकीकृत समाजवादी राख्न सक्नेले त्यही बेला केन्द्रीय समितिको ओलीले नाइ भन्न सक्दैन थियो भने नि बहुमत केन्द्रीय समितिले निर्णय गरेर एकीकृत समाजवादी नेकपा भनेर दिएको भए त वैध भइहाल्थ्यो त। अनि उनीहरू किन हिँड्न परेको थियो त त्यहाँ? त्यो उनीहरू आपसका स्वार्थको कारणले आफै हिँडेका हुन् र त्यही त्रुटि गरेका छन्। अहिले जैसुकै गफ गरे पनि ओलीसँग रिस उठ्यो, ओलीले एकाधिकार कायम गर्यो भनेर जतिसुकै सङ्घर्ष गरिरहे पनि यिनले गरेका काम पनि पार्टीगत काममा सही छैन। त्यस कारण उनीहरू अहिले पश्चातापमा छन्। बाहिर भन्न नसक्ने, भन्दा अब समय बितिहाल्यो, हिजो बुद्धि पुगेन, अनि अहिले चाहिँ फेरि त्यो चिज फर्केर आउँदैन।
बितेपछि त बित्यो बित्यो।
अब त्यसो भएको हुनाले माधव प्रचण्डहरूको चाहिँ अभिव्यक्तिहरू अहिले अनुचित ढङ्गको विक्षिप्त अभिव्यक्ति आइरहेछ। अब ओलीको पनि चाला त्यही,
होइन, माधव नेपालले त अस्ति टर्च बालेर खोज्नुपर्छ अबको निर्वाचनपछि एमालेलाई।
त्यही त मान्छेले नपत्याउने कुरा पनि गरेर हुन्छ। त्यो गोकर्ण विष्टको म जवाफ सुन्दै थिएँ, सूर्यलाई लागेको ठाउँमा लाइट किन बाल्न पर्ने हुन्छ नि, अब जवाफ त्यस्तो खान्छ नि त्यो एउटा तलको कार्यकर्ताले पनि त्यस्तो जवाफ दिनु पर्यो। ओलीको पनि त्यही विक्षिप्तता हो भनौँ न।
सबैभन्दा लामो समय साथ दिएको फेरि गोकर्ण विष्टले माधव नेपाललाई
ओलीका अभिव्यक्तिमा पनि त्यही विक्षिप्तता छ
सबै विक्षिप्त सँगै त्यसो भए
त। अब छैन त भन्नुहोस् त, 2/3 नजिकको गभर्मेन्ट त्यत्रो बहुमत लिएको संसदमा, संसारमा, दुनियाँमा सितमिति पाइन्छ? आफू त्यसको अध्यक्ष पनि छ, प्रधानमन्त्री पनि छ। त्यस्तो चिजलाई जोगाउन नसक्नेले 5 वर्षसम्म जनताले त्यत्रो ठुलो शानदार चाहिँ नि म्यान्डेट दिएको छ। अब त्यो म्यान्डेटलाई चाहिँ सम्मानजनक ढङ्गले लिएर गएर अरू 15 वर्ष शासन गर्ने, संसदीय पोलिटिक्समा यिनीहरू नफुटेको भए, यस्तो झगडा नगरेको भए 10-15 वर्षसम्म काङ्ग्रेसले च्याउनै पर्दैन थियो, किनभने त्यत्रो ठुलो जनमत थियो त यिनीहरूसँग।
त्यो उनीहरूले त्यो ठाउँसम्म पुर्याइदिए।
अब त्यस्तो ठाउँ समाप्त गरेको ओली, बालुवाटारमा कसैलाई मान्छे नगर्ने ओली, बालकोट गएर चिग्रिनुको के माने हुन्छ? संसारले देखाएको छैन। बादशाह नाङ्गै छन् भन्ने कुरा अब डराउने लाज मान्नेहरू मूर्ख हुन्छ भने तपाईँले पढ्नुभयो होला नि इम्परर न्युक्लियस। मूर्ख हुन्छ भन्ने डरले बादशाह नभन्नु र नाङ्गै छ भनेर बच्चाले भन्नु कुरा उही त हो। अहिले बच्चा बच्चाले के भनिरहेको छ भने यिनीहरू नाङ्गै छन्। अनि ओलीले आफूलाई जस्टिफाई गर्ने कुनै ठाउँ छ? तपाईँ जेसुकै भन्नुहोस् के ठाउँ छ होला, कुरा त जे जे भनिदिए पनि भयो। आफू पार्टीको प्रेसिडेन्ट छ, शक्तिशाली अध्यक्ष, आफू चाहिँ नि 2/3 झन्डै कमान्ड गरेको संसदीय दलको नेता छ। अब त्यस्तो अवस्थामा आफ्ना भएका कलिगहरूलाई कम्तीमा न्यूनतम पनि फेरि यो संसदीय व्यवस्था भनेको त संवाद, सहमति, सहकार्य, बार्गेनिङबाटै चल्ने व्यवस्था न हो। यो त निषेधको लागि निषेध गर्ने ठाउँै होइन, यसको सिस्टमै होइन। यो त संवाद सहकार्यबाट चल्ने बार्गेनिङ हो होइन।
जति मिलाएर संवाद भने बार्गेनिङ हो, यसमा हुने चल्ने भने होइन त।
अब दुई चारवटा पदको बार्गेनिङ होला के होला, त्यसलाई चाहिँ मिलाएर प्रचण्डले पनि भनिरहेको थियो मलाई पार्टी चलाउन दिएन त भन्दा दिया भए भइहाल्थ्यो होइन। के बिग्रन्थ्यो? उसलाई 5 वर्षसम्म चलाएर जाँदा फेरि यत्रो तागत जोगिन्थ्यो होइन। माधव नेपालका के के थिए असन्तुष्टिहरू, पार्टी चाहिँ कमिटीका बैठक राखेर गर भनेको थियो होला नि, उनका दुई चारवटा मान्छेले जाहिर खुवाइदियो भने त हुँदा भन्ने अर्थ के ठुलो कुरा थियो र त्यहाँ। अब त्यति कुरालाई पनि असहिष्णु बन्नुपर्ने ओली भन्नुहोस् त। अब अहिले चाहिँ नि बारदलीमा बसेर चाहिँ ठुल्ठुला कुरा गर्ने, जनताले त नाङ्गै देखिसकेको छ नि त।
त्यस कारण उसका अभिव्यक्तिहरू जम्मै उनका अभिव्यक्तिहरू चाहिँ विक्षिप्त छन्। अब प्रचण्डजी आफै त्यत्रो चाहिँ रिस्क मोलेर आफ्नो भएको पार्टी हुँदाहुँदै उनले त्यो बेला गर्नुपर्ने के थियो भन्दा चुनाव मिलेर लडेका थिए, आफ्नो एउटा हैसियत कि पोस्टमा थिए। अब त्यो एकता गर्ने तर चाहिँ नीति विचार सिद्धान्त मिलाएर गरौँ भनेर एकाध वर्ष राष्ट्रिय बहस गरायो भने भइहाल्थ्यो। हतर्फ त गएर मिसिए। अब त्यहाँ गइसकेपछि त्यसलाई जोगाउन त, अनि त्यसलाई जोगाएपछि मात्रै उनी एकीकृत पार्टीको चाहिँ नेता हुन सक्छु भन्ने कुरा बुझ्न पर्दैन थियो, होइन?
दुवैपटक हतार गरे, जान पनि हतार गरे, निस्किन पनि हतार गरे।
जानु पनि हतार, निस्किन नि हतार।
त्यसो भए हो,
अब माधव कुमार नेपालको त केही प्रश्न गर्ने कुरै भएन। उनी त अब त्यहाँ बसे पनि पार्टी एकताबद्ध भए पनि उनी नेता हुने भएनन्।
उनी पीडितै हुन्,
कि ओली हुने भए कि
प्रचण्ड हुने भए
प्रचण्ड हुने भए, आफ्नो त सम्भावनै छैन। त्यस कारण उनी त्यो अनेक न्यु खोजाएर उचालेर चाहिँ पार्टी विभाजन गराउने काममा पुग्ने त यिनी पनि हुने। एउटा मान्छेले यतातिर कोणमा मुख्य नै हो, मुख्य नै हुन् के नि,
एउटा होइन मुख्य नै यिनी हुन् भन्छ नि कतिपय मान्छेले। अहिले जुन नेकपा विभाजन हुने भयो, प्रचण्ड ओलीलाई होइन कि विशेष गरी प्रचण्डलाई उचालेर नेकपा विभाजनमा पुर्याउने चाहिँ माधव नेपाललाई हुन्।
उचालेर प्रचण्डलाई बाहिर नलगेसम्म आफ्नो यो भित्र चाहिँ अस्तित्व उनले के कल्पना गरेर छन् भने प्रचण्डलाई बाहिर मिल्काइदिने पाएपछि अब म तुल्य तुल्य शक्ति छु, ओली बदनाम भएको छ र एमाले भित्र मैले चाहिँ बहुमत सिर्जना गरेर चाहिँ ओलीलाई कर्नर गरेर नेता फेरि हुन्छु भन्ने रहेछ।
त्यसो भए
त्यो उनको हिसाब फेल खायो
यो तपाईँ आफै मैले अघि जोड्दै थिएँ, विभाजनको एउटा भुक्तभोगी त हो नि त। 51 सालमा एमाले विभाजन गर्दाको हर्ताकर्ता तपाईँ पनि हो।
हो।
अहिले माधव नेपालले किन पार्टी विभाजन गरे होला भन्ने मान्छेलाई त्यतिखेर तपाईँले एउटा इस्युमा गर्नुभएको थियो नि, महाकाली सन्धिको विषय आयो, त्यसमा तपाईँले फरक मत राख्नुभयो, सैद्धान्तिक विषय थियो, भले तपाईँहरू जिरो सिटमै खुम्चिनु भयो त्यतिखेर पनि झन्डै झन्।
जिरो सिट नै वामदेवको कुबुद्धिले खुम्चे, नत्र त्यो जिरो सिट हुँदै हुँदैन थियो नि। दुईवटा काम नगरौँ भन्दा मरे नमान्ने। पहिला ए बाबा हामी चाहिँ नि विद्रोह गरेर आएका, राष्ट्रवादी देशभक्तिको काममा विद्रोह गरेका, त्यस कारणले हामीले देशभक्तहरूलाई सङ्गठित गरेर यो देशभक्तिपूर्ण आन्दोलनलाई अझै बलियो बनाउनुपर्छ एक। दोस्रो कुरा हामीले एमाले अब चाहिँ कम्युनिस्ट पार्टी नै रहेन, वर्ग सङ्घर्षबाट विमुख भयो, त्यस कारण क्रान्तिकारी कम्युनिस्ट पार्टी बनाउनुपर्छ भनेर नौ वामको मोर्चा बनाएको थियौँ, होइन? त्यो नौ वामको मोर्चाबाट कम्युनिस्ट आन्दोलनका जनसङ्घर्षहरूलाई विकास गरौँ र चाहिँ यतातिर चाहिँ देशभक्तिपूर्ण आन्दोलनलाई विकास गरौँ। त्यसो गऱ्यौँ भने एमाले साँच्ची नै पत्ता साफ हुन्छ भन्ने हामी उसलाई त त्यो गिरिजा प्रसाद कोइरालाको सरकारमा नगए हुँदैन हुने, हेर्नुहोस् है, परेको हो।
त्यहाँ परेको थियो त्यसो भए त्यस्तो।
हाम्रो त तपाईँ माइनेट खोज्नुभयो भने हामी कहीँले नोट अफ डिसेन्ट लेख्या
त्यो शानदार जिरो सिट ल्याएको वामदेव गौतमकै कारणले हो त्यतिखेर हो तपाईँले होइन?
वामदेव गौतमको कारण। अब गयो त गयो, उही हो प्रचण्डको चाला जस्तै। सरकारमा गइसकेपछि त्यो नाथे एउटा पुलिस अफिसर खरेल थिएन के, अच्युत कृष्ण खरेल।
अच्युत कृष्ण खरेल।
अब त्यो एउटा पुलिस अफिसरसँग के को इगो राख्नु परेको थियो उसलाई निकालेर त्यो ध्रुवबहादुर प्रधान कि के भन्नेलाई लिएर आयो। त्यही काण्डमा फेरि ऊ हार्यो। अनि त्यो एउटा नाथे पुलिस अफिसर यसको एउटा मिलिट्रीको कमान्डरको कारणले गयो त प्रचण्डको सबै, त्यसलाई पनि त्यही पुलिस अफिसरको कारणले। त्यतिको रूपमा फेरि गिरिजासँग चाहिँ नि चुनाव आउने बेला विद्रोह गरेर सरकार छोडे, हैन? नजानुपर्ने सरकारमा जाने, चुनाव आउने बेला सरकार छोड्ने, छोड्ने मात्रै हो र गिरिजालाई चाहिँ अविश्वासको प्रस्ताव राखेर छोड्छ। अब डोरी कसको हातमा गयो त भन्नु होला भने एमाले। एमाले अविश्वासको प्रस्तावको सुर्कानी लिएको छ अनि गिरिजालाई भन्छ तान्दिउँ कि के गर्छ, तान्दियो भने मरिहालिन्छ, बरु तैँले जे भन्छस् त्यही मान्छु भन्ने ठाउँ पुर्याएर जिरो सिटमा पुर्याइदियो। यो त सबै कामको सबभन्दा बेकुफ पात्र हुने वामदेव हो, कुरो हुँदैन त। त्यस कारण वामदेवको आफ्नो परिणतिले भोगेको कुरा हो यो। अहिले पनि त्यो भोग्दैछ, देख्नुभयो के गर्ने हो अत्तोपत्तो छैन उसलाई। आज त हेर्दैछु तुलसाले नि डिभोर्स गरेर लागिन् रे भनेर पनि न्युज आइरहेको छ बिहान, किनभने त्यो तुलसा एमालेतिरै लागिन, अब मिटिङ सिटिङतिर गएँ होइन, लागिन होला, लागिन पठायो मात्रै पनि मान्दैन, आमा छोरा कसिएर लागे भन्ने छ।
लागिन् कि पठाए, यहाँ त फेरि गाई जात्रा छ नि फेरि।
अब छोरो चाहिँले बर्दियाबाट बाबुको ठाउँमा त उठ भनिदिइसक्यो ओलीहरूले, अनि छोरो नि आफ्नो पाटो बनायो लाग्यो, अब त्यो बुढो बाउ किन समातिरहने भन्ने होइन।
भनेपछि घरको आफ्नै श्रीमती र छोराको समेत साथ नपाउने ठाउँमा वामदेव गौतम अहिले पुगे।
वामदेव पुग्यो। हिजो चाहिँ नि यदि वामदेवले बुद्धि पुर्याएको भए नेपालको कम्युनिस्ट आन्दोलनको एउटा हस्ती हुन्थ्यो। अब भने पनि नमान्ने उनीहरू पनि कहाँबाट निर्देशित हुन्छन् अत्तोपत्तो हुँदैन।
कति करोड खुमबहादुर खड्कासँग लिएर रहेछ, भाग पाइयो अलिअलि तपाईँले त्यतिखेर आयो होला नि त अलिकति हिसाब किताबमा तपाईँलाई पनि त्यतिखेर।
लिएर भन्ने पछि हल्ला खल्ला सुन्यो होइन। के हिसाब हामीलाई के थाहा हुन्छ त्यो त, हामी त विचारको क्षेत्रमा हामी काम गर्ने, हाम्रो विद्रोह जायज छ भनेर हामी लाग्ने मान्छे, यिनका पैसा यिनका स्रोतसँग त हामीलाई अत्तोपत्तै हुँदैन थियो होइन।
त्यो त खुमबहादुर आफैले भने नि, उनले सार्वजनिक रूपमा बोलेरै मरे त। वामदेव चाहिँ यस्तो काम पनि गर्दा रहेछन् होइन, 2-4 करोड अब उठाउने।
के के गरे गरे होला न उनले। त्यसो भएको हुनाले हेर्नुहोस्, यिनीहरूको चिन्तनमा नि स्पष्टता नै छैन, जसले गर्दा फेरिमा नेता त बने कसरी बने होइन, बनिँदो रहेछ, अब त्यो पार्टीको प्रमुख बनिँदो रहेछ परिस्थितिले। तर चाहिँ अहिले जे काम गरिरहेछन् साथीहरूले, अहिले सबैले अनुचित
त्यही त मैले त्यो विभाजन र यो विभाजनलाई बुक गर्न खोजेको।
काम गरिरहेछन्
म अस्ति मात्रै सिपी मैनालीसँग कुरा गरेँ, उहाँले पनि वामदेवै यस्तो उस्तो भन्नुहुन्छ, तपाईँ पनि वामदेवै यस्तो उस्तो भन्नुहुन्छ। हिजो त वामदेवले भनेर फुटेको, फेरि त्यहाँ के भएको थियो त्यतिखेरको पहेली अलिकति बुझ्न खोजेँ क्या।
होइन। फुटेको नि यसो हो भने त्यहाँ तिनवटा धारा थियो, कुरो होइन, दुई तिनवटा धारा थियो। जस्तो हामीहरू जो मदन भण्डारी छँदैदेखि पाँचौँ महाधिवेशनदेखि नै लगातार जबजको विरोधमा बसेका मान्छे होइन। म आफैले मदन भण्डारीलाई पटक पटक तिम्रो जबज भनेको पुँजीवादमा आत्मसमर्पण हो, यसलाई कुनै गफ नलाउनुहोस् भनेर हामीले कहिल्यै त्यो जबज कहिल्यै मानेनौँ। जुन दिन चाहिँ नि आफ्नो फोरममा उठाउन पाइन्छ त्यो दिन उठाइहाल्यौँ। अब एउटा त्यो पार्टीको पद्धति त मान्नु पऱ्यो नि, पार्टीमा बसुन्जेल कि विद्रोह गर्नु पऱ्यो कि मान्नु पऱ्यो। तर जुन ठाउँमा उठाउन पाइन्छ हामीले त्यसको विरोधमा बोलेका बोले बोलेका बोलेका लेखेका लेखेकै छौँ, आजसम्म कहिल्यै हामीले स्वीकारेका छैनौँ। त्यस कारण हामीहरू पाँचौँ छैटौँ महाधिवेशनपछि दुईटा कारणले हामी त्यहाँ रहन नसक्ने ठाउँमा पुगिसक्यौँ। एउटा त कार्यक्रम पुँजीवादी, अर्को त राष्ट्रघाती महाकाली सन्धि गरिसकेपछि राष्ट्रघाती भयो पार्टी पनि, देशभक्त पनि रहेन। अब पुँजीवादमा पतन भएको कार्यक्रम र देशभक्त पनि नरहेको पार्टीसँग किन बस्ने? त्यो हाम्रो स्वाभाविक विद्रोह हो। मैले त तपाईँलाई अहिले भनौँ, म एक्लै अरूलाई केही भन्दिनँ भनेर छैटौँ महाधिवेशन सकिएपछि नेपालगञ्जमा पत्रकार सम्मेलन गरेर यो पार्टी परित्याग गर्न सबै तयारी गरेका थिएँ। तर पछि वामदेवले हामी पनि फुट्छौँ भने हुनाले ल भइगयो, अडेको।
तपाईँ त्यतिखेर रोकिनुभयो।
अब त पछि एउटा पाटो त्यो छ, हामी निरन्तर जबज विरोधी। अब वामदेव फेरि कस्तो, जबज भनेको पृथ्वीमा मात्रै होइन विश्व ब्रह्माण्डमा लागू हुन्छ भन्ने खालको जबजको त्यस्तो उत्तराधिकारी हामी मिलेका त्यस्ता मिलेका थियौँ, कुरा बुझ्नु भयो नि त। अब सिपीहरूको पनि कुरा के थियो भन्नु होला भने त्यहाँभित्र नेतृत्व नपाएको हुनाले कनकन थियो उनको विचार दृष्टिकोण नयाँ जबज नै हो, परिमार्जित जनवाद भन्थे, तर चाहिँ नेता हुन नपाइने, उनलाई पनि नेताको अवसर थियो, हामीलाई नेताको खोजी थिएन, हामीलाई विचारको खोजी थियो। अब वामदेवलाई चाहिँ नेताको र सिपीलाई नेताको खोजी थियो। अब त्यस कारणले फुटेको हुनाले त्यो विभिन्न स्वार्थ ग्रुपको बिचको बेमेल पछि देखा परिहाल्यो।
त्यही त, जेसुकै भए पनि तपाईँहरूले त एउटा शक्तिसहित फुटाउनु भएको थियो नि, झन्डै 45% जति मान्छेहरू जानुभएको थियो होइन।
थियो पुरा तागत थियो नि।
नेताहरू हेर्दा नि साना प्रधान, वामदेव गौतम, सिपी मैनाली, डाङ डुङ हेर्दाखेरि
तल भन्नुहोस् न, तल सभापति मेयरहरू जम्मै बहुमतमा थिए।
त्यति धेरै एउटा शक्ति लिएर तपाईँहरू हिँड्नु भएको थियो।
कहाँदेखि हामी त्यो बेला खुम्च्यौँ भन्नु होला है, जब गिरिजाप्रसाद कोइरालाको नेतृत्वको संयुक्त सरकारमा गएपछि साथीहरूले पट्टापट मेयर सभापतिहरू उनीहरूले सबैले छोडिदिए। किनभने किन जाने, त्यही काङ्ग्रेसी नै हुन जाने, काङ्ग्रेसीकै पछाडि लाग्ने हो, राष्ट्रघातीकै पछाडि लाग्ने हो भने किन पार्टी फुट्ने? राष्ट्रघाती त आफ्नै पार्टी छ नि, पुरानो इतिहास जोडिएको भनेर मान्छेहरू एमालेमा खुरु खुरु फर्किए। हेर्नुहोस्, एउटा त त्यसले हामीलाई कमजोर बनायो, पार्टी फुटाउने,
अब महाकाली सन्धि गलत भनेर पार्टी फुटाउने, त्यही महाकाली सन्धि पारित गराउने नेपाली काङ्ग्रेसको सरकारमा तपाईँहरू जानुभयो।
काङ्ग्रेसको नेतृत्वमा सरकारमा जाने, अनि त्यसपछि त्यस्तो पार्टीलाई कसले मानिदिरहने? अनि हामी आफै पनि गतिमा कमजोर भयौँ, किनभने अब यो पार्टी ठिक ठाउँमा जाँदैन।
र फेरि विद्रोह गर्नुपर्ने अवस्था आइलाग्यो।
त्यसले शानदार जिरो सिटमा त्यसरी पुर्यायो।
त्यसले शानदार जिरो सिटमा पुर्यायो।
अब यहाँनिर मिलाएको मैले कुरा, अब यहाँ अहिले माधव नेपालले एमालेलाई टर्च बारेर खोज्नुपर्छ भन्दै गर्दा या अब हामी हो यहाँ हौँ, अब आज त रामकुमारी झाँक्रीले नोकिया फोन जस्तो हो सूर्य चिन्ह त्यो हराउँछ भनेर पनि बोलेछिन्। सिनारियो त झन्डै झन्डै त्यस्तै त्यस्तै छ त। अहिले पनि उनीहरू काङ्ग्रेसकै सरकारमा जान भाग नमिलेर उहाँ हिसाब नमिलेर लफडा गरिरहेछन्, यस्ता गफ दिइरहेछन् फेरि
अब यी नानीहरू होइन, यी नानीहरू रामकुमारी भाइ योगेश भट्टराई होइन, अब मोरे रविन्द्र अधिकारी, यीहरू सबै माले हुन् के, हामी विद्रोह गर्दाका माले हुन्।
पहिला काममा।
त्यो बेलाको मालेको सङ्गठन विभागको सचिव थिएँ म। त्यस कारण रामकुमारीको स्तर, योगेशहरूको सबैको स्तरको मापन हामीलाई राम्रोसँग छ, किनभने यिनका नेता हुन् नि हामी त्यो बेला पनि।
त्यही त हो त, हो त।
अनि उनीहरूमा भएको आकाङ्क्षा, महत्त्वाकाङ्क्षा, चिन्तनमा भएको कमजोरी सबै कुरा थाहा छ। अब अहिले मान्छेहरूलाई के लागेको छ भने एक थरी मनोविज्ञान कस्तो बनेको छ नेपालीमा भन्नुहोस् न, खास गरी युवा पङ्क्तिमा भने अनावश्यक भड्काउ उत्तेजित कुरा गर्यो भने मन पराउने जमात छ कि यो सामाजिक सञ्जालको जमात। रामकुमारीहरूले त्यसैलाई क्यास गर्न खोज्छन्, तर पोलिटिक्स उन्मादको विषय होइन, होइन, अशिष्टताको विषय पनि होइन। त्यो एउटा राजनीतिक विश्लेषणको आधारमा परिचालित हुन्छ, अन्तत्वगत सही विश्लेषणले विजय हासिल गर्छ भन्ने कुराको ज्ञानको अभाव वा अहिले देखिएको उत्तेजनाबाट क्यापिटलाइज गर्न सक्छु भन्ने मनोविज्ञानले ग्रस्त भएका कुराहरू हुन् यिनीहरू, इम्याच्योर कुराहरू हुन्।
त्यही त मैले भने चाहिँ त्यो दुईवटा पक्षको कुरा सुन्दा नि हामी यस कारणले फुटायौँ भन्छ एउटा, यस कारण यिनीहरू गए भन्छ अर्को, एकले अर्काले त आफ्नो विचारलाई प्रधान राखेर न कुराहरू गर्छ।
त्यही त भन्नु पर्यो
तपाईँ त त्योभन्दा बाहिर हुनुहुन्छ नि, किन ठ्याक्कै माधव नेपालले पार्टी फुटायो भन्ने गतिलो जवाफ मान्छेले पाएको छैनन् क्या
होइन। अब त्यो मान्छेले फेरि कहिलेकाहीँ मलाई माधव नेपालप्रति पूर्वाग्रही छ यो फलानु पनि भन्छन् के, कोही कोही मान्छेहरूले मलाई माधव नेपालप्रति पूर्वाग्रही छ भन्छन्, किनभने सँगै त्यहाँ काम गरे।
भन्ने यथार्थ कुरा गर्नु पर्यो नि। तपाईँ
न त म ओलीप्रति छु न त माधव नेपालप्रति, मेरो उनीहरूसँगको विचार, दृष्टिकोण, व्यवहार केही कुरामा पनि म सहमत छैन। अब यति हुँदाहुँदै पनि अहिले जहाँसम्म माधव नेपालको क्वेसन आइरहेछ नि, नेपालमा मान्छेहरूले के बुझिरहेछन् र माधव नेपालले आफ्नो अनुहार कसरी चाहिँ नि छोप्न सफल भइरहेछन् केही मात्रामा भने, माधव नेपाल नै सबभन्दा इन्डियनका मुख्य प्यादा हुन्। कुरो हुनुभयो नि त, इन्डियन दिल्लीले जब जब आवश्यकता परेको छ त्यो बेलामा माधव नेपाललाई प्रयोग गरेका उदाहरणहरू छन्।
यो कुरा सिरियसली भन्दै हुनुहुन्छ है?
सिरियसली भन्दैछु म, प्रमाणकै रूपमा भन्दैछु तपाईँलाई। म दुई तिनवटा घटनाहरू तपाईँलाई अरू सानातिना मसिनोमा नजाउँ, दुई तिनवटा घटना म तपाईँलाई अहिले अन्तर्वार्ताको क्रममा भन्छु, किनभने म तथ्यमा उभिएर भनिरहेको छु। पहिलो कुरा, 48 सालपछि गिरिजाप्रसाद कोइरालाको सरकार बन्यो। गिरिजाप्रसाद कोइरालाले त्यो बेलामा दुईटा काम गरेका छन्। धेरै मान्छेहरूले कति आलोचना गर्ने लाउडादेखि अनेक विरोधी कुरा छन्। दुईटा काम चाहिँ रिमार्केबल छ। एउटा यो के अरे रसुवाको बाटो खोल्ने, के गढी, रसुवा गढीबाट अहिले बाटो खोलिरहेछ नि त चाइनासँग नाका, केरुङ नाका खोल्ने कुराको प्रारम्भको आँट गिरिजाप्रसाद कोइरालाको हो।
ओहो, चाइनाको नाका, केरुङ नाक।
मान्छेले यसलाई धेरै व्याख्या गरेका छैनन्। अब दोस्रो कुरा यो अरुण थर्ड छैन, 450 अहिले जो सतलजले बनाउँदैछ त्यो विद्युत योजना गिरिजाप्रसाद कोइरालाले त्यही बेलामा विश्व ब्याङ्कबाट या कतैबाट ऋण लिएर निर्णय बनाउने निर्णयमा गएका थिए, किनभने त्यसले त देशलाई बिजुलीमा आत्मनिर्भर बनाउँछ, सबभन्दा सस्तो। अब त्यो भारतीयहरूको आँखामा थियो। नेपालले बनाएपछि त त्यो उता कोशी हाइड्रामसम्म त्यो नदी चाहिँ अतिक्रमण गर्ने ठाउँमा छ नि त भारत त। अनि त्यहाँ कसलाई प्रयोग गरियो भन्नुहोस् त? माधव नेपाललाई प्रयोग गरेर माधव नेपालले विश्व ब्याङ्कलाई चिठी लेखी हो अरे तिमी यसलाई ऋण नदेऊ अहिले भनेर लेख्ने यही हो।
र अरुण थड नेपालीको हातबाट इन्डियनको हातमा पुर्याउने कोही पात्र छ भने माधव नेपाल। तथ्य उभिएर म भन्छु। अहिले पछि कसका हातमा गयो अरुण थड भन्नुहोस्? सतलजमा गयो। जुन बेला चाहिँ नेपालीले ऋण लिएर भने पनि आफ्नो योजना बनाउँछु भनेको थियो, त्यो बेला रोक्ने को? माधव नेपाल। दोस्रो कुरा, राष्ट्रघाती महाकाली सन्धिको बेलामा एमालेको महासचिव को? माधव नेपाल। गिरिजा प्रसाद कोइरालाले इन्डियासँग सहमति गरेर आएको कुरा विषय के हो? तपाईँहरू पत्रकारहरूलाई थाहा होला, टनकपुर सन्धि, एकीकृत महाकाली होइन। कुरो बुझ्नुभयो नि त। टनकपुर सन्धिमा सहमति गर्यो, जसले चाहिँ हाम्रो चाहिँ नेपाली भूभाग चाहिँ मिचेर एफ्लेक्स बान्ड बनाएको छ, भारतीय भूमिमा बनायो नि त्यो त, त्यो तालले हाम्रो भाग मिच्याएन हो। त्यसमा चाहिँ सहमति गर्यो भनेर राष्ट्रले त्यत्रो सङ्घर्ष गर्यो। पछि इन्डियन डिजाइन अन्तर्गत के गरियो तपाईँ भन्नुहोला भने माकुनेकै मुखबाट एकीकृत महाकाली सन्धिको नामाकरण गराइयो, जसले के गर्नु थियो भन्दा तल्लो शारदाको म्याद सकिया थियो। अब टनकपुरमा चाहिँ रिसाएको नेपाली जनताले त्यहाँ त गर्दैन त अब, त्यसले गर्दा उसलाई ब्यारेज, शारदा ब्यारेजको म्याद थप्नु थियो, टनकपुरलाई वैधानिकता दिनु थियो। त्यसको लागि माधव नेपाल मार्फत चाहिँ नयाँ नामाकरण गराएर एकीकृत महाकाली सन्धिको नामकरण गराएर पास गरायो, जसले अवैध टनकपुर र म्याद सकिएको शारदाको म्याद थपायो र नेपाली जनता अहिलेसम्म त्यो एकीकृत महाकाली सन्धि हेरिरहेछन्। यसको मुख्य सूत्रधार माधव नेपाल होइन।
दोस्रो कुरा त्यो तपाईँले त्यो अलि इन्डियन लबीका मान्छे हुने नि भन्ने कुरा बुझाउन खोज्दै हुनुहुन्छ अहिले होइन माधव नेपालको?
दोस्रो दोस्रो कुरा होइन, लबी पनि प्रमुख हो के भित्रिया हुन्।
ए भित्रिया चाहिँ अझ माधव नेपाल।
अब तेस्रो कुरा, यिनलाई जब जब कोही मान्छेको विरुद्धमा प्रयोग गर्नुपर्छ यिनी प्रयोग हुन्छ। गएको चाहिँ 64को चुनावपछि माओवादी प्रचण्ड चाहिँ वहीँबाट आए होला नि, केबाट आए, तर शक्तिमा आए। अब उनमा पनि एउटा उन्माद त बढेकै थियो, कसैलाई मान्छे देख्दैन थिए, त्यसले गर्दा केही राष्ट्रियताको कुरामा नि उनी दरिया हुँदा हुन्। त्यो कुरा भारतीयहरूलाई चाहिँ पचेन, यसलाई हटाउनु पर्ने थियो। हटाउनलाई पहिला सैनिक काण्ड निकाल्ने पनि यिनै होइन, सबै कुरा एउटा उचालेर हामीले साथ दिन्छौँ, उनीहरूको संयुक्त सरकार थियो नि त, साथ दिन्छौँ भनेर चाहिँ कटुवाल हटाउन लगाउने।
त्यतिखेर त झलनाथ थियो होला साझी पार्टी प्रमुख।
झलनाथ थिए भए पनि प्लेयर त हुन् नि, यिनी त दरा प्लेयर हुन्, एउटा त रिमोट यिनी हुन्।
एउटा रिमोट यिनी
अब पछि झलनाथको कुरा तपाईँलाई म किन भन्छु भने झलनाथ मुख्य अंशियार रहन सकेनन् भन्ने कुरा, उनी चिन गएका थिए।
उनी त बाहिर गएको थिए कि त्यतिखेर चिनमा थिए जस्तो लाग्छ।
अब उनी चाहिँ नि दुई ठाउँमा चुनाव हारेर, ओली पनि चुनाव हारेको, उनी पनि चुनाव हारेका, कसरी चाहिँ नि उनी मनोनितमा परे? अब एउटा मनोनित मान्छे कसरी देशको प्राइम मिनिस्टर हुन्छ तपाईँ भन्नुहोस् त? 17 पटक रामचन्द्र पौडेलले इन्डियाको समर्थन नपाउँदा प्रधानमन्त्री हुन पाएन चुनाव लडेर, अनि माधव नेपाल हुन्छ भन्नुहोस्? त्यो प्रजातन्त्रकै लागि उपहास होइन। दुई ठाउँ चुनाव हारेको मान्छे देशको प्रधानमन्त्री भने अचम्मको कुरा होइन। सानोतिनो पावरले नमन्जुर नगरिकन नेपालको प्रधानमन्त्री हुन्छ। प्रचण्डलाई काउन्टर गर्न पर्यो भनेर माधव नेपाल खडा गरेर राखिएको पात्र रहेछ भन्ने कुरा प्रचण्डलाई पछि काउन्टर गरेपछि थाहा भयो नि त। त्यो काउन्टर त झलनाथले गरेन त, होइन होइन गरेन त।
त्यसपछि भने नि कल्पवृक्ष भनेर ल्याएको विष वृक्ष भयो भन्थे, तर त्यो विष वृक्षसँग
अब अहिले पनि चाहिँ नि त्यही काम गरिँदैछ। प्रचण्डलाई काउन्टर त आफ्नो ठाउँ छँदै भइगयो, अब ओलीलाई पनि काउन्टर गर्नुपर्ने छ तागतलाई चाहिँ अब त उसको राजनीति सिद्धियो भने कसले काउन्टर गर्छ? त्यस कारण इन्डियनहरूको डिजाइन अन्तर्गतै माधव नेपालजीले यो पार्टी पुनर्गठन गरे हो भन्ने कुरामा त मलाई त 1% पनि शङ्का छैन, 100% विश्वस्त छु म।
इन्डियाकै डिजाइनमा माधव नेपालले पार्टी फुटाएको हो त्यसो भए।
डिजाइन इन्डियनको चाहिँ संस्थापनको त्यहाँको चाहिँ उनको लभिङको डिजाइनमा नै यो काम गरे।
भने जसलाई पनि एउटा एउटा काउन्टर
किनभने अब काउन्टर गर्ने पात्र सकियो कि यो ठाउँमा। हिजो माधवले प्रचण्डलाई काउन्टर गरे, अब ओलीलाई काउन्टर गर्नुपर्ने थियो, यिनलाई नै उठाए। प्रचण्डबाट काउन्टर हुँदैन भन्ने कुरो उसले मेसो पाइसक्यो। त्यस कारण उसको छुट्टै पार्टी बनाएर काउन्टर प्रयोग गर्नलाई चाहिँ दिनलाई अहिले सत्ताबाट नै हटाउन सकियो।
भोलि काउन्टर गर्न पनि सकिन्छ भन्ने योजना अन्तर्गत पार्टी बना हुन् भन्ने कुरामा म चाहिँ विश्लेषण गरिरहेको छु।
सुन्नु न, काउन्टर गर्नलाई त शक्ति चाहिन्छ नि, त्यो शक्तिमा माधव नेपाल भोलि आउन सक्छ नि त, तपाईँलाई लाग्छ त्यस्तो?
होइन, शक्ति त कस्तै होला नि त, अहिले सरकारबाट हटाउनु त शक्ति भयो नि त, काम लाग्यो।
यसको लागि त काम लाग्यो,
अब भोलि पनि खेल्लान् नि उनीहरू, केही नभए यिनीहरूसँग मिलाउलान्, कतै गर्लान्, के गर्लान्, केही नभए चुनावमै त कमजोर भयो त ओली, अब ओलीको पार्टी कमजोर भएन,
कम्तीमा एमालेलाई हराउनका लागि भए पनि।
कम्तीमा भयो त।
त्यही त मान्छेले के भन्छन् भने त्यस्तो सैद्धान्तिक वैचारिक मतभेदले पार्टी फुटाएको पनि होइन, फेरि उनी सिद्धान्त र विधि पद्धतिका कुरा पनि ज्यादा गर्छन्।
त्यस कारण मान्छेहरूले यो कुरा बुझेका छैनन्। मान्छे
मान्छेले के भन्छन् भने 15 वर्ष पार्टीको फर्स्ट म्यान, 40 वर्षभन्दा बढी त नेतृत्व तहमै बसेछन्, मैले बनाएको हो एमाले भनेर बडा ध्वाँसो नै दिइरहेको हुन्छन्, चटक्कै छाडेर गएर अब त टर्च बालेर खोज्नुपर्छ भन्न सक्छ र मान्छेले भन्ने एउटा, किन उनको जे व्यक्तित्व बन्यो भने जे गरे पनि भित्री कुरा थाहा नहुने मान्छेलाई त एमालेबाटै बनायो नि,
होइन, मान्छे म त्यहाँ 5-7 वर्ष यिनीसँग काम गरेँ होइन, धेरै वर्ष त काम गरेँ होइन, 47देखि 54सम्म गरियो, 7 वर्ष। र पछिल्ला घटनामा मैले जे बुझेको छु म चाहिँ कन्फर्म छु। र अब जामा त केही न केही लगाउनु पऱ्यो नि मान्छेले, हेर्नुहोस् केही न केही आवरण, मैले अहिले भन्न प्रतिगमन आदि इत्यादि कुरा नभने मैले खान पाइनँ त्यस कारण विद्रोह गरेँ भन्ने कुरा त मान्छेले मान्दैन कि। त्यो सैद्धान्तिकीकरण गर्ने नेताहरूले यति कुरै नजान्ने नेता हुँदैन नि त, हुन्छ र जानेकै छ त। अब अहिले माधवजीलाई पनि के छ त भने विधि पद्धति क्रान्तिकारी कम्युनिस्ट भएन भन्ने भन्न पर्यो।
त्यति त भन्न पर्यो।
त्यो खोल हो, जामा हो, केही मान्छेहरूलाई भ्रममा राखी छोड्ने एउटा चाहिँ नाटक हो त्यो, यथार्थ त्यो होइन। उनी पनि क्रान्तिकारी होइन, उनी पनि यथास्थितिवादी हुन्। उनीभन्दा धेरै विधान मिच्ने मान्छे तपाईँलाई अहिले छैन र के म काम गरेको बेलाको एक एक भन्न लाउनु हो भने बिसौँ छ। उनी महासचिव हुँदा उनले के के गरेका छन् त्यो कुरा एमालेका भुक्तभोगीहरू सबैलाई थाहा छ। त्यसै टङ्क कार्कीहरू अहिले माधव कहाँ नगएका हुन्, ओलीसँग त्यत्रो विरोध गर्नेहरू घनश्यामहरू त्यसै नगएका हुन्। यिनी आफू महासचिव हुँदा यत्रो बदला लिन खोज्थे कि कसैसँग अन्तर्विरोध भयो भने तँलाई टङ्क कार्की बनाइदिन्छु भन्थे। त्यस्ता टाइपका मान्छे हुने, मुखै मुखै भन्थे
सिधै मुखैले त्यसो भन्थ्यो होला। तर त्यसो भने नि टङ्क कार्की केही समय अगाडिसम्म उनीसम्मै थिए, ए अस्ति त हो, अस्ति नै गएनन् भने
होइन। त्यसो लास्टमा उनलाई नेता बनाउने कुरा गएनन् के, जब पार्टी ओलीको विरोध गर्ने बेलासम्म यिनीहरू सबै एकजुट भए, जब माधवलाई नेता बनाएर पार्टी फुट्ने कुरा त यी कसैले नि मानेनन् नि त, घनश्यामहरूले पनि मानेनन्, त्यो कुरा बुझेका छन्, भीम रावलहरूले पनि बुझेका छन् र मानेनन्। यिनले यति गर्छन् त्यो मान्छेलाई थाहा छ, यिनलाई नै नेता, यदि चाहिँ यिनीलाई नेता नबनाउने यो नयाँ जेनेरेसनको मान्छेलाई चाहिँ नेतृत्वमा फुट्ने भएको भए यी सबै जान्थे।
माधव नेपाललाई नै स्वीकार नगरेका हुन् उनीहरूले। त्यसो माधव नेपाल चाहिँ बाध्य थिए तपाईँले भनेअनुसार कुनै एउटा शक्तिको इसारामा उनी चल्ने हुन्, उनलाई यो पार्टी
माधव नेपाललाई पनि स्वीकार त्यो उनलाई त्यो जब दिएको छ त्यो काम उनी गर्छन् गर्छन्, जतिसुकै पीडा भए नि गर्छन्, जे भए नि गर्छन्, गरेका त्यही हुन्। नत्र अहिले कुनै औचित्य नै छैन, कारणै छैन। अब मङ्सिरमा महाधिवेशन हुन्छ, महाधिवेशनमा लडेर त यत्रो कार्यकर्ताको समर्थन छ भन्नेले पल्टाइदिए भइगयो नि होइन, सङ्घर्ष गरे भइगयो नि। त्यहाँ विचार दृष्टिकोणमा केही भिन्नता छैन छ। अब उनीसँग चाहिँ 85-88 जना चाहिँ केन्द्रीय सदस्य थिए, 5-7 जना 10-8 जना मान्छे मात्रै के ओलीसँग बहुमत हो। हिजो हारे पनि 40-45 भोटले हो होइन, प्रतिस्पर्धा गरे भएको थियो त। अब विचार अर्को छैन, दृष्टिकोण अर्को छैन। महाधिवेशनमा अध्यक्ष हराइदिएपछि संसदीय दलको नेता पनि उडिहाल्थ्यो होइन भन्नुहोस् त, उडाएपछि आफै प्रधानमन्त्री भए भइहाल्थ्यो
त्यो त अस्ति त के भन्यो भने मलाई चाहिँ अगाडि बढाउने, भिरबाट खसाल्ने, पछाडि फर्केर हेर्छु त कोही पनि छैन, सबै फर्किसकेछन् भने यो 10 भाइलाई भने क्या, 10 भाइलाई।
होइन। होइन यिनीहरूले होइन, यिनको मेरो व्यक्तिगत पनि कुरा भयो केही केही छ, के हो तिमीहरूले त यस्तो गर्यौ नि त भन्ने छ नि त भन्दाखेरि त्यो हुँदै होइन। अस्ति रघुजी पन्तको सबभन्दा माधव नेपालको सबभन्दा वफादार साथी हुन् पहिलेदेखिकै, उनले नै भने हामी रोएर अनुरोध गऱ्यौँ, पटक पटक रात दिन गएर गऱ्यौँ कि पार्टी चाहिँ नफुटाइदिनुहोस् भन्दा मानेन। यी कोही 10 भाइ पार्टी फुटाउने पक्षमा थिएनन्, यिनीहरू कहाँसम्म पुगेका थिए भने ओलीलाई प्रधानमन्त्रीबाट च्युत गर्ने, यसले अतिसार गर्यो, अब पार्टीभित्र अन्तर पार्टी, अब सरकारबाट हटेपछि त ऊ पार्टीभित्र कमजोर बनेर जान्छ जान्छ, अनि त्यस बेलामा चाहिँ हाम्रो पक्ष चाहिँ बलियो बनाएर ओलीलाई महाधिवेशनबाट पनि हटाउने, पार्टी चाहिँ एका आफूले लिएर हिँड्ने।
अनि प्रचण्डले त भनिरहेको छन् नि त, 10 भाइ नै हो नि हिजो खुट्टा दह्रोसँग टेक्नुहोस् है कमरेड, कमाउनु होला खुट्टा हामी छौँ भन्ने यिनीहरू थिए।
होइन होइन,
अहिले त आत्मसमर्पण गरेका छन् यिनीहरूले केपी ओलीसँग भन्दै थियो नि त फेरि यिनले त।
अन्तर पार्टी सङ्घर्ष गर्ने कुरामा त यिनीहरूले गरेकै हुन् नि। त्यो त अब शेरबहादुरलाई प्रधानमन्त्री बनाउन सही नै गरे नि।
तर पार्टी विभाजनका लागि चाहिँ यिनीहरूले गरेका रहन्छन् त्यसो भए हो।
पार्टी उनको भनाइ त्यही छ, पार्टी फुटाउने कुरा चाहिँ हाम्रो मन्जुर छैन, होइन।
त्योभन्दा बाहेक सबै गर्ने
ओलीसँग अरू कुरामा सबै कुरामा मन्जुर भनेर लागेकै हुन्। त्यही कुरा चाहिँ माधवजीले हामीलाई झुक्क्याएर चाहिँ पार्टी दर्ता गरे त उनीहरू पनि त भनिरहेछन् नि फेरि।
माधव नेपालको चाहिँ सबै जति सकिन्छ धेरै शक्ति लिएर पार्टी नै विभाजन गर्ने रहेछ त्यसो भए भने त्यो काम अरू कसैले दिया रहेछ माधव नेपाललाई।
उनको चाहिँ पार्टी नै फुटाउने चाहिँ होइन। यसो पनि भयो, अब यहाँ बसेर कहिल्यै नेतृत्वमा जान नपाइने भएपछि भिन्न पार्टी बनाएपछि त 5-10 वर्ष अब पार्टीको नेतृत्वमा बसिन्छ भन्ने पनि भयो उनलाई नि। त्यस भएर पनि उनलाई निर्देशन पनि थियो होला, त्यही काम तामेली गरे भन्ने लाग्छ मलाई। यो कुनै सैद्धान्तिक राजनीतिक वैचारिक कुरा यहाँ केही पनि छैन। तपाईँ पत्रकार साथीहरूले पनि यसमा आवरण देखाउनै पर्दैन। न प्रचण्डलाई बरु अलि सहिलो भयो, किनभने उनको छुट्टै पार्टी थियो, एकता प्रक्रिया पुरा भइसकेको थिएन, दृष्टिकोणमा पनि भिन्नता थियो, केही न केही होइन भिन्नता थियो। अहिलेको यो परिवर्तनको एजेन्डाको नायिका कतै न कतै प्रचण्डै हो त ओली त होइन। त्यस कारणले केही भिन्नता थियो बरु प्रचण्डसँग, छुट्टै पार्टी थियो, मिलेको थिएन, ल छुट्यौँ भने छुट्यौँ भने। यिनको त केही छैन, भिन्नतै छैन, दृष्टिकोण नै छैन, केही पनि छैन। अब त्यत्तिकै फुट्नुपर्ने कारणै देख्दिनँ म।
त्यसो भए अब अन्तिम अन्तिममा कस्तो हुन्छ त यो? फेरि त पार्टी फुटाएको छ, नाम चाहिँ एकीकृत समाजवादी राखेको छ होइन। अब मान्छे पनि अब जति अलिकति व्यक्तित्व भएका जनाधार भएका मान्छे पनि खासै गए जस्तो पनि देखिँदैन।
अब यसो हो, कस्तै नै हुन्छ, कस्तो हुन्छ भन्नलाई दुई तिनवटा कुरा हेर्नु पर्यो।
के हुन्छ त यो पार्टीको भविष्य भने?
उनी साँच्ची नै होइन, माधव नेपालहरू मैले भनेको जस्तो होइन, होइन, विदेशीहरूको इसारा मात्रै त्यहाँभित्र छैन, साँच्ची नै क्रान्तिकारी हुँ, परिवर्तनको पक्षधर हुँ भन्छन् भने उनले जबजवाला पाँचौँ महाधिवेशनदेखि बन्दै आएको नीति, कार्यक्रम, विचार र दृष्टिकोणलाई बदलेको घोषणा गर्नु पर्यो सबभन्दा पहिला। कम्युनिस्ट आन्दोलनलाई पुनर्स्थापित गर्ने हो भने यो जबज संसदवाद छैन, क्रान्ति सम्पन्न भयो जस्ता भन्ने भ्रान्तिपूर्ण कुराहरू छोडेर अब हिजो त्रुटि भयो, हामीले संसदीय व्यवस्था मार्फत पनि केही गर्न सकिन्छ भन्ने सोच्यौँ र त्यो गलत साबित भयो, क्रान्ति सम्पन्न भएको छैन, अझै जनवादी क्रान्तिको कार्यभार पुरा गर्नुपर्ने भएको हुनाले हामी संसदवादबाट बाहिर आयौँ र अब नेपालको कम्युनिस्ट आन्दोलनलाई क्रान्तिकारी धारामा रूपान्तरण गर्न हामी तयार छौँ भनेर कार्यक्रमिक दस्तावेजीकरण गरेर आउनु पर्यो पहिला कुरा। अनि पत्याउने कुरा हुन्छ, मुखले गरेर हुन्छ, कुरा काम चाहिँ यथास्थितिको गर्ने, हामी क्रान्तिकारी हौँ भनेर पत्याइन्छ।
त्यो पाटोभन्दा बाहेकबाट यिनको पार्टी फेरि निर्वाचन जित्ने आउने यसो गर्ने त्यो लङ टर्म त्यस्तो देखिँदैन।
छैन। अब प्रचण्डजीलाई पनि त्यही कुरा लागु हुन्छ। प्रचण्डजीले पनि त्यो भन्नु पर्यो, कहिले कहिले भन्छन्, कहिले कहिले भन्दैनन्। त्रुटि भयो, माओवादी जनयुद्धले दिएको उपलब्धिहरूलाई रक्षा गर्न नि सकिनँ, मैले एक ढङ्गको विश्लेषण गरेँ, त्यो विश्लेषण फेल खायो।
उनलाई अप्ठ्यारो परेको बेला भन्छन्
त्यसकारण ल साथीहरू, माओवादीहरू सबै एकै ठाउँ जम्मा हौँ, क्रान्तिकारी कम्युनिस्टहरू फेरि जम्मा हौँ र नयाँ सिराबाट चाहिँ यो व्यवस्था, यो संसदवाद, यो दलाल पुँजीवादको विरुद्धमा सङ्घर्ष गरेर जनताको अधिनायकत्व रहेको जनवादी राज्य व्यवस्था ल्याउने कुरामा अब फेरि नयाँ सिराबाट क्रान्ति गरौँ, म तयार छु भनेर दस्तावेजी रूपमा आउन पर्यो होइन।
म सहयोग गर्छु, नेतृत्वमा होइन होइन। त्यसो गर्दा पनि
अब सहयोग, अब नेता त के नेता भइरहन्छन् र अब नेताको कुरा छोडौँ न, जसले त्यो बोके तिनै हुन्छन् नि नेता, छोडेर हिँड्नेहरू नेता हुन्छन्। उनीहरूले त्यो कुरा मन्जुर गरेर सार्वजनिक ढङ्गले आए भने छलफल गर्न सकिन्छ होइन। अहिले पनि नसकिने होइन, अनेकौँ शङ्काका बावजुद पनि शङ्काका सुविधा दिएर पनि गर्न सकिन्छ। तर उनीहरू त्यो काम गर्दैनन्। उनीहरू संसदवादमा पतन भइसकेका छन्, उनीहरूको वर्ग आधार सिद्धिसकेका छ, उनले आफ्नो भुइँ तहका वर्गका मान्छेहरूको सम्बन्ध तोडिसकेका छन्, उनका मित्रहरू तस्कर, कमिसनखोर, भ्रष्ट, दलाल, विदेशीहरू छन्। अब यस्ता मान्छेहरू त्यहाँबाट बाहिर निस्किएर फेरि तपाईँ क्रान्तिकारी धारामा आएर जनताको राष्ट्रको हितमा काम गर्छन् भनेर कसले पत्याइदिने? त्यो चाहिँ गफको लागि गफैको कुरा हो। होइन भनेदेखि म त तपाईँकै मिडिया मार्फतबाट नि भन्छु, उनीहरू साँच्चै त्यो कुरा गर्छन् भने आउन् न त, आउन्, आफ्ना दृष्टिकोणहरूलाई चाहिँ सच्याउन्, गल्ती गएको कुरालाई सार्वजनिक रूपमा आत्मालोचित गरून् र नयाँ सिराबाट कम्युनिस्ट क्रान्तिलाई चाहिँ अगाडि बढाउन हामी तयार छौँ भनेर आउन् न, अनि छलफल गरौँला।
हस् हस्, महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद यहाँलाई। हस्, धन्यवाद।
धन्यवाद यहाँलाई पनि, मलाई नि अलिकति कुरा राख्न दिनुभयो, धन्यवाद।